हेलो गुड मर्निङ साथीहरू, आज म तपाईहरुको लागि कक्षा 8 को ओपिटी म्याथ बुकको च्याप्टरहरू स्टार्ट गर्दैछु आजबाट। आज हामीले पढ्नुपर्ने भनेको ओपिटी म्याथको फर्स्ट युनिट अल्जेब्रा हामी पढ्नेछौँ। अल्जेब्रा अन्तर्गत हामीले पढ्नुपर्ने चारवटा च्याप्टर छ। पहिलो च्याप्टर भनेको हामीले पढ्नु पर्यो अर्डर पेयर। त्यसपछि हामीले पढ्नुपर्ने छ कार्टेसियन, त्यसपछि हामीले पढ्नुपर्ने छ रिलेसन र अन्तिम च्याप्टर भनेर हामीलाई फङ्सन पढ्नुपर्ने छ। त आज पहिलो दिन आज हामीले अर्डर पेयर पढ्नेछौँ। अर्डर पेयर, अब सबभन्दा पहिला हामी यसको डेफिनेसन बुझौँ, त्यसपछि बुझ्ने। यस्तो अर्डर पेयर वा यस्तो पेयर अफ एलिमेन्ट जसले इम्पोर्टेन्ट रोल खेल्छ वा कुनै सेन्स दिने गर्छ त्यसलाई नै अर्डर पेयर भनिन्छ। ल डेफिनेसन हामी एकपल्ट पहिला लेखिहालौँ, त्यसपछि अझै बुझ्छौँ। ल लेख्नुहोस् यसरी, a pair of elements in which order plays an important role or make a sense is called order pair. Ordered pair and so definition ले के भन्दैछ कि a pair of element, एउटा पेयर भनेको एक जोडा एलिमेन्ट जसले अर्डर एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ वा सेन्स दिने गर्छ। सेन्स भनेको कुनै अर्थ दिने गर्छ, हैन, हामी अर्डर पेयर भन्छौँ। जस्तै यहाँ हेर्नुहोस्, एउटा मैले केटिएम लिए, अर्को नेपाल, यसलाई यसरी अर्डर पेयरमा लेखेँ। त्यस्तै अर्को ढाका लिए, अर्को बङ्गलादेश लिइहालेँ। हेर्नुहोस् त यो दुवै अर्डर पेयरमा हेर्नु त के कुनै सेन्स दिएछ कि छैन। हेर्नु त यो के छ, देशको नाम छ, यो देशको के छ, यो राजधानी छ, त्यसले एउटा सेन्स दियो कि दिएन। त्यस्तै यहाँ हेर्नुहोस्, यो बङ्गलादेश छ, यसको राजधानी ढाका हो, यसले पनि सेन्स दियो हो। त यसरी लेखेको एलिमेन्टहरूको पेयरलाई अर्डर पेयर भनिन्छ। अर्डर पेयर, अब हामीले बुझ्नु पर्यो अर्डर पेयर कसरी लेख्ने त। हेर्नुहोस्, अर्डर पेयरमा सबभन्दा पहिला हामीले जहिले नि यो ब्राकेट, यो दुवै ब्राकेट चाहिँ जहिले पनि के हुनु पर्यो, स्मल ब्राकेट हुनु पर्यो। जहिले नि एउटा क्यापिटल के भन्छ, एउटा मिडल वा अर्को बिग ब्राकेट हामीले दिन पाउँदैनौँ। योमा जहिले नि दुवैतिर स्मल ब्राकेट नै हुनु पर्यो। अर्को कुरा, यो दुवै एलिमेन्ट जहिले पनि यो भित्र यो दुवै दुईटा मात्रै हुनु पर्यो, टु एलिमेन्ट मात्रै हुनु पर्यो। एउटाभन्दा बढी भयो भने त्यो अर्डर पेयर हुँदैन। त्यसपछि तेस्रो कुरा हामीले बुझ्नु पर्यो, जहिले नि यो कामा लिएर दुईटा एलिमेन्टको बिचमा कमा लिएर हामीले डिभाइड गर्ने, जहिले पनि यो कमा हुनु नै पर्यो। यदि कमा भएन भने त्यो पनि हाम्रो अर्डर पेयर हुँदैन। यो तिनवटा कुरा हामीले याद गर्नु पर्यो अर्डर पेयर चिन्दाखेरि। यदि यो तिनटै कुरा, सबभन्दा पहिला स्मल ब्राकेट, त्यसपछि दुईटा एलिमेन्ट र अर्को कमा, यति छ भने हामी बुझ्न सक्छौँ त्यो अर्डर पेयर हो। अर्को अब यहाँ हेर्नुहोस्, अर्डर पेयरमा हामीले नाम पनि चिर्दै गऱ्यौँ। अर्डर पेयरको पहिलो एलिमेन्टलाई, अर्डर पेयरको the first element of order pair is called antecedent भन्छ। एन्टिसिडेन्ट अर्डर पेयरको पहिलो एलिमेन्टलाई एन्टिसिडेन्ट र अर्डर पेयरको सेकेन्ड एलिमेन्टलाई कन्सिक्वेन्ट भनिन्छ। कन्सिक्वेन्ट याद राख्नुपर्ने कुरा चाहिँ यो टर्म, टेक्निकल टर्महरू छ।
ल, पहिलो एलिमेन्टलाई, अर्डर पेयरको पहिलो एलिमेन्टलाई एन्टिसिडेन्ट र दोस्रो एलिमेन्टलाई कन्सिक्वेन्ट भनिन्छ। हामीलाई कहिलेकाहीँ यसको डेफिनेसन सोध्न सक्छ, तसर्थ तपाईहरुले याद गर्नुहोला। The first element of order pair is called antecedent and the second element of order pair is called consequent. ल, यति हामीले जानकारी बुझिसक्यो। अब हामीले बुझ्नुपर्ने इक्वल अर्डर पेयर। यो च्याप्टर अर्डर पेयर भनेको यहाँबाट एक्सर्साइज सोध्ने भनेको मेन कुरा भनेको यहीँबाट अब आउँछ एक्सर्साइज के भन्छ इक्वल अर्डर पेयरबाट। इक्वल अर्डर पेयरबाट नै यसको एक्सर्साइज सोध्ने गर्छ। अर्डर पेयर हेर्नुहोस्, इक्वल अर्डर पेयर के हो अब हामीले बुझ्ने। दुईटा यस्तो दुईटा अर्डर पेयर, यस्तो दुईटा अर्डर पेयर जसको करस्पोन्डिङ एलिमेन्ट, अब करस्पोन्डिङ एलिमेन्ट भन्नुको अर्थ ठाउँको ठाउँ, जस्तो यसको फर्स्ट ठाउँमा यो केटिएम छ त यसको फर्स्ट ठाउँमा जे हुन्छ यो दुवै, यो भयो यसको करस्पोन्डिङ एलिमेन्ट। त्यस्तै सेकेन्डमा यो छ भने यसको सेकेन्ड भयो यसको करस्पोन्डिङ। त यस्तो अर्डर पेयर जहाँ करस्पोन्डिङ एलिमेन्टहरू एक आपसमा बराबर छ भने त्यस्तो अर्डर पेयरलाई इक्वल अर्डर पेयर भनिन्छ। जस्तै यहाँ हामीले लेखेको एउटा, मैले ए लेखेँ अर्को 4 लेखेँ। त्यस्तै अब हेर्नु त यसको इक्वल अर्डर पेयर हुनको लागि सेम ठाउँमा ए र 4 हुनु पर्यो। यदि यस्तो छ भने यो दुवै इक्वल अर्डर पेयर हुन्छ। मानौँ मैले यसलाई ए कामा 4 र यतातिर 4 कामा ए लेखिदिएँ भने यस्तो अर्डर पेयर एक आपसमा कहिले बराबर हुँदैन, किनभने यहाँ हेर्नु त फर्स्ट स्थानमा ए छ, यसको पहिलो एलिमेन्ट के छ 4 छ, त यो दुवै एक आपसमा बराबर छैन, तसर्थ यो इक्वल अर्डर पेयर भएन। त्यस्तै यहाँ अर्को हेर्नुहोस्, मैले 1 कामा 4 लेखिदिएँ, अर्कोमा पनि 1 कामा 4 र अर्कोलाई यसरी मैले लेखिदिएँ। हेर्नुहोस् त यो दुवै बराबर हुन्छ त। यहाँ पनि हेर्नुहोस् अर्डर पेयर, सबभन्दा पहिला त अर्डर पेयर हुनु पर्यो। हेर्नु त यो ब्राकेट कुन छ, मिडल ब्राकेट, मिडल ब्राकेट भएपछि त्यो अर्डर पेयर भएन। सो हामीले यसलाई इक्वल अर्डर पेयरमा लेख्न सक्दैनौँ। ल, अब अर्डर पेयर तपाईहरुले चिन्न सक्नुहुन्छ होला, इक्वल अर्डर पेयर कुन छ कि छैन भनेर। अब एक्सर्साइजमा यस्तो सोच हेर्नुहोस्, हामीलाई दिइसकेको हुन्छ, यस्तो हुन्छ 1 कामा 4 दिएको हुन्छ, अर्को 4 कामा, ल यस्तो भन्दा राम्रो हामी अर्को ल्याङ्ग्वेजवाला एक्सर्साइज सिकौँ पहिला। भन्छ if A 1 comma 4 and B 4 comma B is an equal order pair, equal order pair, so find the value of A and B। यसरी हामीलाई क्वेसन सोध्छ, हामीले बनाउने कसरी त सोलुसन गरिदिनुहोस्, यसरी सोलुसन लेखिदिनुहोस् सबभन्दा पहिला, त्यसपछि गिभन लेखिदिनु के के हामीलाई दिएछ त अर्डर पेयर, एउटा ए अर्डर पेयर दिएछ हामीलाई, 1 कामा 4 अर्डर पेयर छ ए भनेर, त्यसपछि बी एउटा दिएछ जसको एलिमेन्ट 4 कामा बी हो। तसर्थ अब हामीलाई क्वेसनमा नै भनिदिएछ कि इक्वल अर्डर पेयर छ, त हामीले यसरी हेयर गरेर लेखिदिने A comma 4 is equal to B 4 comma B। हामीलाई क्वेसनमा यति दिएछ। अब हामीले के गर्ने हेर्नुहोस् त, इक्वल अर्डर पेयरको डेफिनेसनमा के थियो, करस्पोन्डिङ एलिमेन्टहरू बराबर हुन्छ, त हामीले यहाँ लेख्ने from the definition of equal order pair, equal order pair को डेफिनेसनमा के भनेको थियो, करस्पोन्डिङ एलिमेन्टहरू बराबर हुन्छ, त therefore A is equal to 4 र B is equal to पनि 4 भयो।
यो दुईटै हाम्रो आन्सर भइहाल्यो। यसरी हामीले इक्वल अर्डर पेयरको हिसाब बनाउन सक्छौँ। तपाईहरूले पनि आफ्नो बुकको एक्सर्साइज बनाउनुहोस् अनि बनेन भने मलाई कमेन्टमा गर्नुहोस्, एक्सर्साइज म त्यो सल्भ गरेर तपाईहरूलाई पठाइदिनेछु। वा फेसबुक पेजमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक पेज छ लोकसेवा तयारी भनेर, त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वा जुन एफबीमा मैले पोस्ट गरेको हुन्छु त्यहाँबाट पनि कन्ट्याक्ट गरेर तपाईहरूले क्वेसन सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद। अर्को च्याप्टर लिएर अर्को दिन आउनेछु।